हजुर, कहाँबाट आउनुभयो होला?
हामी ब्याङ्कबाट।
अनि कुन ब्याङ्क हो फेरि?
हामी लुट ब्याङ्कबाट हजुर।
लुट ब्याङ्क? पहिला त छुट ब्याङ्क भन्नुभएको थियो त, अहिले लुट ब्याङ्क कसरी हो? आउनुहोस् न, बस्नु। बाहिर छरछिमेकमा के कुरा गर्नु, घरभित्रै बसेर कुरा गर्नु। आउनुहोस् न।
हामी यहाँ बस्न आएको होइन। हामी तपाईँले ब्याङ्कको लोन तिर्नु भएको छैन रहेछ। जसरी पनि अब एक हप्ताभित्र तपाईँले घर खाली गर्नु पर्यो। त्यसैको लागि हामी चिठी दिन आएको यहाँ।
ल न हजुर, मैले बेला बेलामा त तिरिरहेकै थिएँ नि, तर यो लकडाउनको समयपछि यो कुनै पनि व्यवसाय चलेको छैन, सबै ठप्पै छ। मैले पनि ब्याङ्कबाट लोन लिएर के गर्छु भनेको त सबै चाकनाचुर भयो। तर मलाई अलिकति समय दिनु पर्यो हजुर। ब्याङ्क भने साथी पनि होइन र?
ब्याङ्क भनेको साथी पनि, ऋण तिरेन भने कल आउँछ राति पनि। त्यसैले गर्दा विचार गर्नुहोस्। अरू कुरा थाहा भएन, घर निलामीमा गइसकेको छ। अर्को हप्ता आउँदाखेरि घर खाली हुनु पर्यो, नत्र हामी ताला लगाएर हिँड्नेछौँ। जय रामजी की। नमस्कार।
सर, बुझ्दिनँ। हे भगवान्, यो के भयो होला? यति दुःख गरेर, रगत पसिना गरेर, यति दुःख गरेर बनाएको घर आज लिलाममा जाने। हे सरकार, यो के गरेको तिमीले? न रोजगार छ, न गरी खानेलाई गरी खाने ठाउँ छ। यो के भयो होला? हामी जस्तो युवाहरू यस्तै हो भने आफूले आफूलाई आगो लाएर अनि डोरीको पासो लाएर झुन्डिने बाहेक अरू केही।